यो हो कटकनाथ कुखुरा, जसको मासु र अन्डा पनि कालै हुन्छ। कटकनाथ अथवा बीएमसी कुखुरा एक कालो मासु हुने कुखुराको प्रजाति हो, जसको रौँ अनि छाला समेत कालो हुन्छ। कटकनाथ कुखुरालाई स्थानीय भाषामा काला मासी, काला मास पनि भनिन्छ, किनभने यसको मासु, छाला, शरीरको रौँ सबै कालो हुन्छ। भारत मध्य प्रदेश उत्पत्ति मानिएको यो कालो कुखुरा भारतको आदिवासी समुदायमा लोकप्रिय छ। आदिवासी समुदायले यो प्रजातिको कुखुरालाई विभिन्न चाडपर्व, देवी देवतालाई बलि चढाउन प्रयोग गरिने भएकाले कालान्तरमा अत्याधिक कुखुरा मारिएर उत्पादनमा कमी आयो, जसका कारण जंगलमा भएका पनि मासिए। त्यसकारण कटकनाथ कुखुरालाई लोपोन्मुख पनि मानिन्छ। बीएमसी अर्थात् कालो कुखुरा तीन जातका रहेका छन्, जसमा कटकनाथ, सिल्की र आयाम सेमानी हुन्। त्यसमा पनि कटकनाथ प्रजातिको कुखुरा पालन र यसको व्यवसायले नेपालमा राम्रो सम्भावना बोकेको छ। कटकनाथ कुखुराको मुख्य विशेषता भनेको स्थानीय वातावरणमा सहजै बढ्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यम खालको तापक्रम भएको क्षेत्रमा घुलमिल हुन सक्ने र त्यस्तो वातावरणमा राम्रोसँग हुर्किन सक्नु हो। त्यसैले नेपालको तराई र पहाडी भेगमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना देखिएको छ। यसको पोषण तत्त्वको बारेमा भन्नुपर्दा प्रोटिनको मात्रा 25% भन्दा बढी हुन्छ र साधारणतया चराहरूमा 18 देखि 20% सम्म मात्र प्रोटिन हुन्छ। कोलेस्ट्रोलको मात्रा 0.73 देखि 1.05, जबकि सेतो कुखुरामा 13 देखि 25% कोलेस्ट्रोल हुन्छ। त्यसैगरी अमिनो एसिडको मात्रा पनि यसमा उच्च पाइन्छ। Vitamin B1, B2, B6, B12, C र E, niacin, protein, fat, calcium, phosphorus, iron, nicotine एसिडहरू पनि यसमा रहेको हुन्छ। यसको महत्त्वको बारेमा भन्नुपर्दा महिलाहरूमा देखिने बाँझोपनको उपचार, मस्तिष्क सम्बन्धी रोग, मुटु सम्बन्धी रोग हुनेहरूका लागि यो जातको कुखुराको मासु उत्तम मानिन्छ। त्यसैगरी दीर्घकालीन रोगहरू जस्तै डायबिटिज, क्यान्सर, भाइरल रोगहरू जस्तै हेपाटाइटिस सी र एचआईभी एड्सका लागि पनि यो कुखुराको मासु फाइदाजनक छ। ब्लड प्रेसरको समस्या हुनेहरूका लागि पनि यसको मासु औषधिको रूपमा प्रयोग हुँदै आएको छ। यो कुखुराको मासुमा हुने पोषण तत्त्वहरूका कारण रोग प्रतिरोधकको रूपमा पनि यसको मासु प्रयोग गर्न सकिन्छ। यसको अन्डामा समेत उच्च रूपमा प्रोटिनको मात्रा हुने र फ्याटको मात्रा कम हुने हुँदा मानव स्वास्थ्यको लागि पनि अति उत्तम हुन्छ। यसको प्रयोगले टाउको दुख्ने, रिङ्गडा लाग्ने र किडनीको समस्यालाई पनि कम गराउँछ। नेपालमा कटकनाथ जातको कुखुराको व्यावसायिक सम्भावना छ र हालसालै पनि कहीँ कतै नेपालका विभिन्न भेगहरूमा यसको पालन समेत थालिएको छ। यो कुखुरा नेपाल जस्तो हावापानीमा सजिलैसँग पालन गर्न सकिन्छ। हेर्दा कालो हुने हुँदा धेरैले यसलाई मन नपराउने भए तापनि यसको पोषण तत्त्वको हिसाबले उत्कृष्ट कुखुराको मासुमा कालो कुखुराको मासु पर्छ। यो खबरलाई हामीले news24nepal.tv बाट साभार गरेका हौँ।